नमस्ते। म आउँदाखेरि यस संस्थामा 3600 ग्राहक थिए। त्यस पछाडि अहिलेसम्मको दौरानमा मेरो जम्मा 3 कार्यकाल भयो। कोषाध्यक्ष, सचिव, अध्यक्ष 3 कार्यकालको मेरो अनुभव। अहिले जम्मा धारा 8000 भएका छन्। यो काँकरभिट्टा क्षेत्रलाई छोडेर अरू क्षेत्रमा बाहुनडाँगीको भिरकुटी एरिया, इटाभट्टी, मदन बस्ती लगायतका निन्दाबारीको क्षेत्रमा पानी विस्तार गर्न सफल भइएको छ। संरचनाहरू पनि जम्मा 3टा संरचनाबाट 5वटा संरचना बनाउन सफल भइएको छ। अब एउटा संरचना बन्ने तयारीमा छ। अब आउने समितिले त्यो संरचना बनाउनेछ। र यो बिचमा हामीले गरेका कामहरू, हामीले गरेका चाहिँ जनतालाई शुद्ध र स्वच्छ पानी कसरी खुवाउने भनेर हाम्रो टिम अहोरात्र खटेको छ। हामीले लगभग 300 किलोमिटरको पाइपलाइन विस्तार गरेका छौँ। 98 किलोमिटरबाट 300 किलोमिटर हाराहारीको पाइपलाइन पनि विस्तार गरिसकेका छौँ। र अझै हामीले लगभग 50-60 किलोमिटर पाइपलाइन विस्तार गरियो भने, अब आउने समितिले गर्यो भने निन्दावारीको क्षेत्रका र भिरकुटी बाहुनडाँगी राइसिङ पुलदेखि दक्षिणपट्टिको भूभाग सम्पूर्ण क्षेत्र, यता वडा नम्बर 7 को ज्यामिरगढी खानेपानीदेखि माथिको एरियालाई चाहिँ लगभग 10 देखि 15 वर्ष पानी पुग्ने गरेको व्यवस्थापन हामीले गरेका छौँ। र अबको दिनमा आउने चुनौतीहरू पनि एकदम धेरै जोखिमपूर्ण देखिन्छन्। अब जम्मा अब आउने समितिले पानीको क्वालिटीको विषयमा, पानीको शुद्धताको विषयमा चाहिँ हामीले अहिलेसम्म गरेका प्रयासहरू र अब आउने दिनमा गर्नुपर्ने प्रयासहरू धेरै छन्। अहिले हामीसँग भएकै चाहिँ स्रोत साधनबाट गर्ने उपकरणहरूबाट हामीले दैनन्दिन पानी टेस्ट गरिरहेका छौँ। अहिले पनि हाम्रो अगाडिको कार्यालयको चार्टमा हामीले हाम्रा दैनन्दिन गर्ने प्यारामिटरहरू चाहिँ डेली चेक गरेर त्यहाँ हामीले टिपोट गर्ने गरेका छौँ सूचना पार्टीमा भने अलि हामीसँग चाहिँ नभएका इक्विपमेन्टबाट टेस्ट गर्न चाहिँ खानेपानी पूर्वाञ्चल प्रयोगशाला इटरी लगेर टेस्ट गर्ने गरेका छौँ। प्रत्येक 4-4 महिनामा टेस्ट गर्ने गरेका छौँ। र अबको आउने समितिले चाहिँ पानीको शुद्धता, किन हामी 24 घन्टा पानी दिने संस्था भएकोले गर्दा हाम्रो पानीको चाहिँ अलिक समस्या देखिरहेको छ। भनेको बिहान बेलुका पानी दिने संस्थाहरूमा चाहिँ यो कालो पानी धमिलो पानीको समस्या हुँदैन, किनभने बिचमा दिउँसोको पाइप ब्लक हुन्छ, पाइप ब्लक भएपछि खाली हुन्छ। हाम्रो चाहिँ 24 घन्टा त्यो पाइपमा पानी भरिएको हुनाले कुनै समय कुनै एरियामा पाइप फुट्दा ब्लक हुन्छ। ब्लक भइसके पछाडि त्यहाँ चाहिँ त्यो पाइपमा लागेका लेबहरू कक्रिन्छन्। कक्रिसके पछाडि पानी फोर्सली, पानी खोल्दा फोर्सली आएपछि धमिलो र कालो पानी आउने समस्या हुन्छ। अब आउने समितिको चुनौतीको विषय भनेको कुरो चाहिँ यो पाइपलाइन सफाई। पाइपलाइन सफाई गर्न अलिक जटिल देखिन्छ। विदेशतिरको प्र्याक्टिस र हाम्रो प्र्याक्टिसमा अलिकति फरक छ। हाम्रो बसोबास, हाम्रो भौगोलिक अवस्था केही फरकै देखिन्छ। विदेशतिर चाहिँ एकदम पाइप चाहिँ स्ट्रेट गएको हुन्छ र त्यसको चाहिँ साइडमा गएको मेकानिजम अर्कोतिरबाट हुन्छ र उहाँहरूले प्रेसरले दिँदाखेरि चाहिँ भनेको हावा दिँदाखेरि क्लियर हुने हुन्छ। हाम्रो चाहिँ जालो जस्तो भएको हुनाले त्यो पनि समस्या समाधान गर्न सक्छ सक्दैन भन्ने कुरोको हामीले चाहिँ एक्सर्साइज गरिरहेका छौँ। हामीले अब गर्दा हामीले अस्ति भर्खरै पनि प्रदेश सरकारले यही विषयमा छलफल गर्न बोलाएको थियो। म पनि सहभागी हुने मौका पाएको थिएँ। पानीको क्वालिटीको विषयमा उहाँहरूलाई हाम्रो पानीको क्वालिटी यो छ, यो अवस्था छ र हामीले गर्नुपर्ने काम यो देखिन्छ। अब यसलाई चाहिँ पानीको शुद्धतालाई चाहिँ भनेको कालो पानीको निराकरण कसरी गर्न सकिन्छ, प्रदेश स्तरीय हुन्छ या सङ्घीय स्तरीय हुन्छ, छलफल गरेर सरकारकै माध्यमबाट चाहिँ हामीले प्रदेश स्तरीय एउटा मेसिन उपकरण चाहिँ ल्याएर, मसिन उपकरण ल्याएर प्रदेशमा आलोपालो सिस्टमले चाहिँ आलोपालो पद्धतिबाट सबै खानेपानीमा पुग्ने गरी वर्षमा 6 महिनामा एकचोटि, 6 महिना भन्दा पनि वर्षमा एकचोटि ल्याए नै पुग्छ जस्तो लाग्छ। वर्षमा एकचोटि ल्याएर पाइपलाइन सफाइ गर्ने काम चाहिँ गरियो भने त्यसले चाहिँ यो पानीको कालो पानीको पनि निराकरण गर्न सकिन्छ, यो धमिलो कालो पानी आउने पनि समस्याको समाधान गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। हाम्रो कार्यकाल यो अन्तिम चरणमा हो, यो 9 वर्षको कार्यकालको अन्तिम चरणमा छु। जाँदा जाँदै कुनै समस्या आयो होला, पाइपलाइन विस्तार गर्ने कुनैमा कुनै सानातिना मनमुटाव भयो होला, सानातिना अब फुलको बिरुवा उखाल्ने कुरोमा सानाटुना डिस्कस क्षमा, त्यो कुनै अभद्र व्यवहार त नभनौँ, डिस्कस यो सार्नुहोस् पछाडि राख्दा हुन्छ भन्ने कुरामा केही साना मसिना जेसुकै त्यो तुक रहे पनि सम्पूर्ण ग्राहकहरूले चाहिँ बिर्सिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र अब आउने दिनमा जुन हामीले ल्याएका योजनाहरू, जुन हामीले चाहिँ अहिलेसम्म गरेका प्रयासहरू जुन छन् र अहिले हामीले पारेका योजनाहरू चाहिँ अब आउने समितिले चाहिँ पूर्णता दिनेछ र त्यो समितिलाई मेरो पूर्ण समर्थन र साथ रहन्छ भन्ने अपेक्षा गर्दछु।